नमस्ते सबैजनालाई। के छ त्यतातिर खाल्टोतिर? यताबाट अलिक आवाज आउन गाह्रै पर्दो रहेछ, तपाईँहरूलाई हल्का प्रेसर पऱ्यो है। एकपल्ट त्यताबाट मात्रै सुन्देऊ न जोरदार आवाज। आम्मा बबाल आयो ल, यताको खतरा भयो। अब यताको के हो? आयो है, आयो। यताको कुनातिर पनि हो कि क्या हो? अब एकपल्ट कुना काप्चा वरिपरि बिच छेउ सबैतिरबाट जोरदार हल्ला चाहिँ त। हो, यतिको हल्ला चाहिँ भइरहनु पर्यो ल। के हो कुना कुनामा बसेर के भन्नुभएको? अलिक ठुलो स्वरमा भन्नु पर्यो है। मैले बुझ्ने गरी, मैले सुन्ने गरी। I love you, I love you. राम्रो राम्रो, मलाई त राम्रो राम्रो कुराहरू सुनिहाल्छु क्या छिट्टै। कसले भन्नुभयो थाहा छैन, तर I love you two जसले भनेको I love you two है। तपाईँले हो? तपाईँले भए तपाईँलाई पनि I love you two है। यता पनि हो? ल यता झन् डबल डबल, जति माया गर्नुहुन्छ त्यसको डबल है तपाईँहरूलाई। सबैभन्दा पहिला आयोजक टिमलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद चाहिँ हजुरहरूलाई दिन चाहन्छु। हजुरहरू आउनु भएन भने त बर्बाद हुन्छ नि मेलै, होइन? सबैलाई बर्बाद हुन्छ, कलाकारलाई पनि बर्बाद हुन्छ, आयोजकलाई पनि बर्बाद हुन्छ। त्यही भएर विशेष धन्यवाद चाहिँ म हजुरहरूलाई दिन चाहन्छु। अनि तपाईँहरू ट्वापर हेरेर मात्रै नबस्नु होला है, मसँग गफ पनि गर्नु होला। यसो बेला बेलामा हजुरहरूले हल्ला गरिरहनु होला, अनि बल्ल जोस आउँछ नि त। त्यताको एनर्जी यता आउँछ, यता यता आउँछ। कतातिर धेरै एनर्जी छ भनेर खोजिरहेको छु, तपाईँहरू त हामी हेरेको हेरे हुनुभयो के। त्यही हो, त्यही हो। कता हिँडेको हो बिजुली बालेर, हट भएर, पट भएर, ब्युटी भएर, तिमी क्युटी भएर, हामी हेरेको हेरे। यस्तो माया बजारमा किन्छु म ब्रेकअप पार्टी। छुट्टो पिरीमा, छुट्टो पिरीमा, मेरो छुट्टो पिरीमा, छुट्टो पिरीमा, मेरो छुट्टो पिरीमा, तेरै कारण बन्धनमा थिएँ म।
कारण बन्धनमा थिएँ म फ्रीमा।
यति हो फ्री भएको आवाज यति हो बेजेत भयो अरे, यो त बन्धनमै जस्तो आयो आवाज त। जोरदार आवाज भाइ। तेरै कारण बन्धनमा थिएँ म।
थिएँ म फ्रीमा।
यो पनि हल्का बन्धनबाट निक्लिन आँटे जस्तै आयो। लास्ट फेरि आएन। तेरै कारण बन्धनमा थिएँ म।
थिएँ म फ्रीमा।
हो, बल्ल फ्री भयो जस्तै आयो है। धोकेबाज गाउँ कि नगाउँ आज?
गाउनुपर्छ।
भन्नु त। उता बिचतिर कट्टा चाहिरहेछ। धोकेबाजको कोलाई सुन्न मन लाग्छ हात उठाउनु? यत्रो हात उठिसक्यो, अब यहाँ दुई चारजनाले नउठाएर कसरी नगाउनु होइन? गाउनै परेको। ठिकै छ, एकछिन भयो भने सेन्टिमुडमा जानु नि त, केही छैन होइन? जिन्दगी भनेको सुखपछि दुःख, सुख दुःख आउँछ नि त, कहाँ नाच्ने मात्रै हुन्छ त नि। कहिलेकाहीँ यसो सेन्टिमुडमा पनि जानु पऱ्यो नि त। त्यही भएर धोकेबाज गाउँछु है त सुरुमा।